परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहमा। धन्यवाद होस् परमपिता परमेश्वर हजुरलाई, जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा, सारा सृष्टि बनाउनु हुने, जगत बनाउनु हुने परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहमा। पिता परमेश्वर, आजको सुन्दर समय, सुन्दर महिमा, सुन्दर मौसम, सुन्दर मन, सुन्दर सोच दिनुभयो पिता। योभन्दा ठुलो हाम्रो लागि गवाई केही होइन परमात्मा। आज हजुरको अगाडि हजुरले दिनुभएको यो माइक समातेर बोल्नु नै मेरो लागि ठुलो गवाई हो, हैन? एउटा कसैको सामुन्ने बोल्दा पनि हामी डराउँथ्यौँ भने आज कति भिडको भित्र पनि हामी दिल खोलेर बोल्छौँ। यही नै ठुलो गवाई होइन हाम्रो, हो कि होइन? पहिला पहिला त एउटा कुनामा बसेर कराउँथ्यौँ, रुन्थ्यौँ, पीडा देखाउँथ्यौँ, चिल्ल्याउँथ्यौँ, तर आज सबैको सामुन्ने परमेश्वर हजुरले गर्नुभएको गवाई घोषणा गर्नु पाए पिता, तपाईँ कति महान भनेर बोल्नु पाएका छौँ। यही होइन ठुलो गवाई हाम्रो? त परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहमा। पिता परमेश्वर, आज मलाई पनि यति खुसी दिनुभयो परमात्मा, हजुरको वचनद्वारा डोराउनु भयो। योभन्दा ठुलो गवाई मेरो लागि केही होइन परमात्मा परमेश्वर, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। त धन्यवाद एकदमै। योभन्दा अगाडि आज भजन हामीले गाएन हैन, समयको बावजुद पनि आज मिठो स्वर्गका गवाई सुन्यौँ, मिठो स्वर्गबाट दिनुभएको वचन सुन्यौँ। त त्यो वचन कस्तो खाले वचन थियो त? तागतिलो, पोसिलो थियो हैन? त्यो भजनमा भन्दा पनि यस्तो हड्डी हड्डी नसा नसामा पस्ने वचन थियो। त्यसमा हामी के भयौँ त? खुसी भयौँ। भयौँ कि भएनौँ त? भयौँ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। यो स्वर्गका खुसी देखाइदिनु हुने, स्वर्गका वचन देखाइदिनु हुने, यो माध्यम, यो टेढामेढा माध्यमलाई सिधा बनाइदिनु हुने, सत्यतामा डोराउनु हुने, सत्यका गवाईहरू वचनहरू बोलिदिनु हुने हामी सबैका अभिभावक हाम्रो गार्जन हुनुहुन्छ हैन? हाम्रो सांसारिक बाबा मम्मी पनि हुनुहुन्छ, आत्मिक बाबा मम्मी पनि हुनुहुन्छ, स्वर्गका हृदयका पिता पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। त्योभन्दा पनि आँखाले देखेको हाम्रो गार्जनले आज यो बाटोहरू देखाइदिनु भयो, सत्यताको बाटोमा डोराइदिनु भयो। सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त फ्यामिलीमा म यसै ठाउँबाट एकदमै हृदयदेखि धन्यवाद गर्न चाहन्छु र धन्यवाद गर्छु। आफ्नो कामलाई पनि हरेक कुरालाई बिर्सेर यो महिमालाई अगाडि सार्नुपर्छ भनेर रात दिन खटिराख्नुहुने दोयराजु श्रेष्ठ सर हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुर, नानी बाबुमा पनि दायाँ बस्नु भएको छ, बायाँ बस्नु भएको छ, बाहिर बस्नु भएको छ। परमेश्वरका छोराछोरी, आज मैले पाएको उद्धार, म एउटा लिडर भएर खडा भएर काम गर्छु भन्नु नै ठुलो कुरो हो। उहाँहरू सबैलाई एक मुस्कामा एकदमै नमस्कार भन्न चाहन्छु। सदा सर्वदा उहाँहरूको जीवनमा, घर परिवारमा परमेश्वरले सधैँ उच्च स्थान दिएर परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस्। त एकदमै परमेश्वरमा भरोसा राखेर म आजदेखि परमेश्वरको वचन सुन्नु गएँ भने म ठिक हुन्छु, म तयारी छु, म तयारी हुन्छु, मेरो बिग्रेको कामहरू पनि बन्छ, समस्याहरू पनि सबै परमेश्वरले लिनुहुन्छ। त्यो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, यस्तो पिता हुनुहुन्छ भनेर यो राज्यमा पाल्नुहुने परमेश्वरका राजदूत पवित्र सन्तानलाई पनि म शिर निहुराएर नमन गर्न चाहन्छु। टाढा टाढाबाट, टाढाको देशबाट आज परमेश्वरले गर्नुभएको काम मैले मेरो भूमिमा गएर पनि भन्नुपर्छ भनेर त्यस्तो विदेशको ठाउँमा पनि महिमा चलाउनु हुने म्याम हजुरलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। त एकदमै शान्ता म्यामलाई पनि, उहाँको अगुवालाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। उहाँहरूमा सधैँ परमेश्वरको यस्तो वचन परमेश्वरले प्रकट गराउनुहोस्। सधैँ धारिलो धारिलो वचनहरू उहाँको आत्मामा, उहाँको समाजमा, उहाँको शाखामा यस्तो यस्तो गवाईहरू वचनहरू छरिदिनुहोस् पिता। सधैँ यस्तो गवाईहरू सुन्नु पाओस्, यस्तो वचनहरू सुन्नु पाओस् पिता परमेश्वर। त परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। आज यति गवाई, आज हामी यहाँ जति पनि छौँ नि सबैमा एउटा एउटा गवाई छ। आज 8-9 वटा गवाई सुन्यौँ। त्यो कसले बनाउनु भएको गवाई हो त? आफूले खुद बनाउनु भएको हो त? आफूले प्रकट गर्नुभएको हो त? आफूले दिनुभएको हो त? होइन नि, होइन। जब परमेश्वरलाई मन दियौँ, तन दियौँ, धन दियौँ, सबै कुरा ममा रोप्यौ त तिमीहरूलाई उम्रिने मैले तरिका देखाएँ मेरो गवाई दिएर, होइन? तिमीहरूको जीवनमा भएका नराम्रो सोचहरू, काला मैलाहरू हटाएर मैले आनन्दको खुसीको उज्यालो दिनहरू मैले दिएँ भनेर कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमेश्वरले भन्नुभयो, होइन? परमेश्वरले भन्नुभयो त्यो दिनहरूलाई मेटाऊ त आजको दिनहरू देख भन्नुभयो नि, पछिल्ला दिनहरू मेटाऊ भन्नुभयो। त्यो हामीले फ्याँक्नै सकेन भने 12 वर्ष, 13 वर्ष, 20 वर्ष आए पनि हुँदैन। त उदाहरण उहाँ नानी नै हुनुहुन्छ, जति फ्याँक्नु खोज्नुहुन्छ, जति गर्नु खोज्नुहुन्छ त उहाँले त्यो फ्याँक्नै सक्नु भएको छैन, होइन? फ्याँक्नै सक्नुहुन्न, किनकि त्यो आफ्नै तरिका हो नि त, त्यो आफ्नै सोच हो कि तँलाई आज म पैतालाको धुलो बनाउँछु, म अरूको छेउमा उच्च बनेर हिँड्छु, मेरो पिताको चाहिँ म साथमा हिँड्छु भनेर बोलिदिनु भयो भने परमेश्वरको लागि एकछिन पनि काम दिनुहुन्छ, होइन? एकछिन छेडभर पनि लाग्दैन कि त्यो काम पक्र गरिहाल्नुहुन्छ। कसले? परमेश्वरले, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। आज आफूले नफ्याँक्दा आफै दुःख पाउने हो, होइन? उहाँले त दुःख पायो पायो, अटेरी भएर अजीर्ण भएर पाउनुभयो नि, तर गर्नेलाई पनि कति कठिन छ कि त्यस्तो। त मैले पनि यो यस्तो यो कठिनलाई मेटाउने सुसमाचार मेरो दिदीहरूबाट पाएँ, ग्रहण चङ्गाई म्याम हजुरबाट पाएँ। उहाँहरूलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। त सधैँ आज यो दुःखका दिनहरू यस्तो कठिनाले दिन त बिताउनु भयो भने उहाँ त एकदम खडा हुनुहुन्छ नि, आफूले जित्ने हो नि। कुहिएर बसेको, एउटा सासै नभएको, होइन, बालकमा समझै नभएकोलाई त आज परमेश्वरले पुरा गरेर मेटाएर आज जीवित देखाउनु भएको छ भने हामी त सक्लै छौँ नि, सक्ने छौँ, बोल्ने छौँ। हामीले यही भनेको हो, तपाईँ सक्दैखेरि नै यो काम गर्नुहोस्, बोल्नु सक्दाखेरि नै त्यसलाई पेल्नुहोस्, होइन, टेक्नुहोस् भनेको हो नि त। आँखाले देख्दैखेरि नै गर्नुहोस् भनेको। ओछ्यानमा पुगिसकेपछि गरेर के काम, होइन? मान्छे घरको परिवारलाई दुःख दिइसकेपछि गरेको त्यो महिमा के काम? आज सक्लै हुँदाखेरि, सक्ने हुँदा, समझ हुँदै गर्नुभयो भने त आज यति दुःख दिएर त बस्नुपर्ने थिएन नि त, किनकि आफूले हटाउनु नसकेर हो नि त त्यो त। आफूले हटाउनु सक्नु पर्यो, पेल्नु सक्नु पर्यो। परमेश्वरले भन्छ त्यो शैतानलाई पेल, होइन? परमेश्वरले भन्नुहुन्छ त्यो शैतानलाई टेक, मेरो महिमा देख भन्नुहुन्छ। तर हामी देख्छौँ बाहिर बाहिरको कुरा, ठुलो ठुलो ठाउँमा गयो भने त्यसले उद्धार गर्देला कि, यस्तो ठाउँमा गयौँ भने त्यसले उद्धार गर्देला कि भन्ने हुन्छ नि, तर बिल्कुल होइन। आज परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ हरेक कामहरू, जे काम पनि परमेश्वरले गर्नु सक्नुहुन्छ, होइन? त परमेश्वरको यस्तो वचनहरू छ कि सदा सर्वदा कसको छ त, के भन्नुभएको छ त? धन्यवाद देऊ परमप्रभुलाई, होइन? किनकि उहाँ मात्रै भलो हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ भन्नुभएको छ। कसैको प्रेम रहनु सक्दैन, तर परमेश्वरलाई समाजमा मात्रै, यो दिमागमा मात्रै, यो आत्मामा मात्रै थोरै सम्झ्यो, रायोको दाना जति विश्वास गर भन्नुभएको छ। रायोको दाना जति, होइन, अम्बाको दाना, कागतीको दाना, सुन्तलाको दाना जत्रो पनि चाहिएन, रायोको दाना। त रायोको दाना कत्रो हुन्छ त? आँखाले झर्र झऱ्यो भने पनि त्यो आँखाले टिप्नु सक्दैन, त्यस्तो हुन्छ। त्यस्तो विश्वास गर त, तिमीहरूलाई त्यसबाट फल मैले अनगिन्ती दिन्छु भनेर भन्नुभएको छ। कसले? परमेश्वरले, हैन? त परमेश्वरले भन्नुभएको छ, सारा यो तिमीहरूले बाहिरी जति पनि सांसारिकमा जति पनि मान्यौ, दियो, पुकार्यौ, हैन, उसलाई लगेर मेवा मिष्ट नै दियो, तर त्यो कहिले पनि आफ्नो भएन। त परमेश्वरले भन्नुभएको छ, त्यसलाई बनाउने पनि परमेश्वरै हो, सदा सर्वदा परमेश्वरको प्रेम रहिरहन्छ भन्नुभएको छ। त्यस्तो चिजलाई पनि परमेश्वरले बनाउनु भयो भने आज हामीलाई दुःख दिने चिजलाई पनि परमेश्वरले बनाउनु भयो। बुझ्नुभयो? हामीलाई दुःख कष्ट दिनेलाई पनि परमेश्वरले त्यो दिनको लागि राख्नु भएको छ, त्यो दिनको लागि हेर्नुलाई राख्नु भएको छ। मैले बनाएको हरेक कुराहरू त्यसले कति दिन चलाउने रहेछ, होइन? कति दिन दुःख दिँदा रहेछ त्यसले। त मैले बनाएको मेरो सन्तानले त्यसलाई कति दिन चाहिँ धिक्कार्ने रहेछ भनेर पनि हेर्नु भएको छ। त्यही भएर परमेश्वर नजिकै हुँदा पाउँदा त्यसलाई धिक्कार्नुहोस्, त्यसलाई पिट्नुहोस्, त्यसलाई कराउनुहोस्, तब मात्रै अरू कुरा परमेश्वरले गर्नुहुन्छ। त्यसलाई पनि सँगै राखेको छ अनि परमेश्वर पनि भनेको छ, त्यसलाई पनि अँगालिरहेको छ, त्यसलाई पनि माया गरिरहेको छ। सबै कुरा त्यसकै मात्रै भन्नु पनि भएको छ। फेरि आउनुहुन्छ, फेरि परमेश्वर पनि हुनुहुन्छ भन्नुहुन्छ। कसरी काम हुन्छ त, हैन? त आज गवाई कस्तो सुन्नुभयो त? गवाईहरू यस्तो जटिल जटिल गवाई, एउटा जन्म दिएको बच्चा आफ्नो गर्भमा परमेश्वरले रच्नु भएको दिएको बच्चालाई पनि त्यो हामीले गरिरहेको चिजले हेर्नै नहुने बनाएको थियो। तर आज कसको जित रहेछ त? कसको जित रहेछ? एक परमेश्वरको जित रहेछ, एउटा आमाको जित रहेछ, हैन? त्यो परमेश्वरमा हो। जो आमाले चाहिँ त्यसलाई पेल्नु भयो, सदा सर्वदा अँगालेर मलाई यसले गरिदिन्छ भनेकोलाई हटाइदिनु भएर परमेश्वरलाई अँगाल्नु भयो, परमेश्वरको साँची बन्नु भएर आज त्यो जीवन पाउनु भयो, हैन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज यस्तो कुहिएको शरीर, कुहिएको नसा, कुहिएको हड्डी, कुहिएको सोच, हरेक कुराहरू, कुहिएको व्यवहार, कुहिएका ऋणहरूलाई पनि परमेश्वरले सरक्क गरेर सामान्य मान्छेको अगाडि साँची बनाएर खडा गराउनु भएको छ। परमेश्वरको हामी यस्तो पत्र साँची हो, म बारम्बार भन्छु, साँच्चै नै पिता तपाईँ कति महान हुनुहुन्छ। यस्तो नहेर्ने चिज पनि आज तपाईँले देख्ने बनाउनु भएको छ। हामीलाई कुनै दिन हेर्ने पनि थिएन होला, हैन? मलाई मात्रै होइन, तपाईँहरूलाई पनि छौटेन मात्रै हेर्थ्यो होला, छ गडी हैन, छैन गेडी सबै टेढी, छ गेडी सबै मेरी भने जस्तो, हैन? त्यही भएको हो नि त। तर कुनै दिन दुःख पाउँदा मलाई टारेको थियो भने आज केही भन्नै पर्दैन, आज तैँले सुख पाइस् है। कसरी पाइस्? म भन्छु परमेश्वर पाएर पाएँ। त्यो सुख मलाई मानिसले दिएन, हैन? त्यो मेरो कुनै पनि यस आरामले दिएन, तर आज मलाई भित्र बस्ने परमेश्वरले, अन्देखी परमेश्वरले त्यो सुख शान्ति दिनुभयो। आज त्यस्तै गरेर उहाँ सरको पनि छोरा फर्काइदिनु भयो नि। एउटा जवान लक्क जवान भइसकेको छोरालाई मृत्युको मुखमा पुर्याएको थियो भने मेरो मुख भएर केही पनि भन्नु सक्नु भएन, हैन? कुनै पनि बात कुनै सिकाउनु भएन, सिर्फ सिकाउनु भयो तपाईँमा भरोसा छ। न मैले उहाँलाई देखेको हो, न उहाँको छोरालाई देखेको हो, न मैले भेटेको हो। अघि बिहान पनि हाम्रो भलाकुसारी त्यस्तै भयो, न मैले उहाँलाई देखेको छु, न मैले उहाँको छोरालाई। सिर्फ अहिले बनाएको यो माध्यमद्वारा बोलेको मात्रै होइन। त्यो बोल्दा पनि त्यो तेजिलो धारिलो वचन कसको गयो त? परमेश्वरको, हैन? परमेश्वरको गयो। मैले एक कुनामा बस्नुहोस्, प्रार्थना गर्नुहोस्, अरू केही पनि गर्नै पर्दैन भने न मैले उहाँलाई यस्तो लिएर आउनु, न मलाई यस्तो चाहिन्छ, न मलाई यस्तो गर्नुपर्छ परमेश्वरलाई भनेर सिकाएँ। जो बेला हामीलाई कठिन हुन्छ नि, सबभन्दा वचनमा भन्नुभएको छ, कठिन व्यवहारमा, कठिन परिस्थितिमा तिमीहरूले आत्मा उठाऊ भन्नुभएको छ। सबभन्दा पैसा उठाऊ भन्नुभएको छैन। त्यति बेलाको समयमा त्यो पनि समय पुगेन भने परमेश्वरले त्यसलाई मास्नु सक्ने, नष्ट गर्नु सक्ने आदर सम्मान उठाऊ भनेर भन्नुहुन्छ परमेश्वरले, होइन? पहिला सुरुमा आत्मा उठाइसकेपछि त हामीले उठाउने चिज त त्यसै उठेको हुन्छ, त्यसै मन उठाइदिनुहुन्छ परमेश्वरले, होइन? अगुवाई गराइदिनुहुन्छ। त्यस्तो परमेश्वर हुनुहुन्छ। त उहाँको मात्रै उहाँले यस्तो काम गर्नुहुन्छ कि यति नहुने नसक्ने काम पनि उहाँले गर्नुहुन्छ। उहाँको प्रेम रहिरहनेछ भन्नुभएको छ, होइन? सदा सर्वदा उहाँको प्रेम हामीमै रहिरहेको हुन्छ। तिमीले दिँदा मात्रै मलाई प्रेम तिमीलाई गर्छु होइन, तिमीले मलाई चढाउँदा मात्रै मैले प्रेम गर्छु होइन। आज आइसियुमा गइसकेको बच्चा मृत घोषित गरेको, जे हुन्छ त्यही हुन्छ, उहाँको आफन्तले पनि हरेक कुरा गरिसकेको। मैले उहाँलाई प्रष्टै भनिदिएँ, चामल फुकेर फ्याँक्ने, धामी यस्तो डरलाग्दो धामी छ भनेर भन्नेतिर बिल्कुल नलाग्नुहोस्, त्यो गलत हो। आज हामीलाई सबै कुरालाई जित्नु सक्ने सामर्थ्यको त्यो धामीको पनि जड जडको कण कणको निकाल्ने शक्ति त हामीलाई दिनुभएको छ नि, होइन? हामीलाई दिनुभएको छ। जो चाहिँ यस्तो जान्ने छु म, यति बुझाकी छु, यस्तो बुझ्छु म, यसरी चाहिँ गर्नु सक्छु भन्नेको जीवन किन नर्क जस्तो जीवन भएको त? किन उसले अरूलाई माग्नु परेको थियो त? तर आज हेर्नुहोस् त, जब हामीले परमेश्वरलाई पुकार्छौँ, कसैलाई हात फैलाउनु परेको छ त? कसैलाई माग्नु परेको छ त? कसैलाई आज यो गरिदेऊ भन्नु परेको छ त? परमेश्वरले कति बेला त्यो बाटोमा हिँडाउनु पर्ने, कति बेला त्यो सोच दिनुपर्ने, यो बच्चालाई मैले कति बेला मृतकबाट उठाउनु पर्ने। आत्मा पो मरेको त, शरीर मरेको होइन नि त। त्यो आत्मा पो त्यो शैतानले लानु खोजेको थियो त, शरीर पो चिसो बनाएको थियो त। भित्र आत्माको पनि परमात्मालाई त त्यसले चलाउनु सकेको थिएन नि त, होइन? त्यसैबाट चाहिँ जीवित गराउनु भयो। त्यसले शरीर पो चिसो बनाएको थियो त, नसा हड्डी पो त्यसले चिसो बनाएको थियो त। आत्माको पनि परम आत्मासँग कनेक्ट हुने आत्मा त त्यसले भेटेकै थिएन र आज हामी जीवित छौँ, होइन? त्यस्तो सोच, हाम्रो सोच मरेको थियो, विचारहरू सम्बन्धहरू मरेको थियो होला। तर आज परमेश्वरको सृष्टिमा स्वर्गलाई बनाउनु हुने, पृथ्वीलाई बनाउनु हुने परमेश्वर त हामीसँगै छ। उहाँको प्रेम सदा सर्वदा रहिरहेको छ, होइन? त्यस्तो परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 136मा छ यो, होइन? यस्तो वचन छ कि उहाँको ठुला ठुला ज्योतिहरू कसले बनाउनु भयो त? ठुला ठुला नदीहरू कसले बनाउनु भयो त? होइन? आज हामीलाई यति उमेरसम्म राख्ने शक्ति सामर्थ्य कोमा थियो त? आज यो बोल्नु सक्ने कोमा थियो त? परमेश्वरमा थियो, होइन? आज परमेश्वरले दिनुभएको। त्यही भएर परमेश्वरको महिमामा टेढामेढा बिल्कुल नगर्नुहोस्, त्यो मन ध्यानै नगर्नुहोस्। म जुन थलोमा छु नि त्यो थलोमा यस्तो फल उखाल्नुहोस् पिता, म त्यो जरा हुनु चाहन्छु भनेर भन्नुहोस्। जहाँ बस्नु भएको छ, जे काम गर्नुभएको छ, म त्यो परमेश्वरको सन्तानको योग्य जरा हुन चाहन्छु। त्यसबाट कैयौँ मैले फल फलाएर अरूको भोको पेट नाङ्गो शरीरलाई ढाक्नु सकौँ पिता, म त्यो प्रण गर्छु भनेर माग्नुहोस् त। कुनै दिन पनि हामी यताउता भौतारिनै पर्दैन। सर्वशक्तिमान परमेश्वरले भन्नुहुन्छ, त्यो सबै समुद्रहरू सबै बनाउने, हरेक बिगार्नेलाई पनि दुई भाग बनाउने शक्ति सामर्थ्य कोमा थियो त? हाम्रो पिता परमेश्वरमा मात्रै थियो, होइन? परमेश्वरमा मात्रै थियो। आज यति ठुलो भइसकेको बच्चा, यति ठुलो भइसकेको परिवार, यति ठुलो मिलमिलाप भइसकेको सम्बन्धहरूलाई आज जुटाइदिनु भयो कसले त? परमेश्वरले, होइन? यति सबै कुरा यो उज्यालोलाई पनि गराउनु हुने को त? परमेश्वर। यो समयको महिमा दिने पनि को त? परमेश्वर। त्यही भएर यस्तो भयो, मृतक भनेको त मर्ने बाँच्ने भनेको त उहाँको हातमा छ। त आज परमेश्वरले हामीलाई कुन समयमा मलाई खाँचो छ, कुन समयमा मेरो कामको लागि तिमीहरू यो धरतीमा खाँचो छौ, मलाई देऊ त्यो विचारहरू, त्यो लेख्ने त म छु भन्नुभएको छ। त आज यति ठुलो भइसकेको परिवारलाई, यति ठुलो भइसकेको बच्चाहरूलाई लाने त्यसको अधिकार थिएन, परमेश्वरको राख्ने अधिकार हामीमा रहेछ। र आज समाजमा यत्रो महलमा चाहिँ हामीले चाहिँ गवाई भन्ने घोषणा गर्ने।
मौका दिनुभयो कसले? परमेश्वरले, होइन? त आज त्यस्तो खाले परमेश्वर हुनुहुन्छ। रात बनाउनु भयो, दिन बनाउनु भयो, हरेक कुरा बनाउनु भयो, सबै कुरा हाम्रो बिग्रेका टुटेका घाउ खटिरा भएको हरेक कुरा हामी बोल्नु नसकेको, हाम्रो यो सानोतिनो त केही पनि होइन, ठुलो ठुलो मुद्दा मामलाहरू होइन परमेश्वरले बनाउनु भएको छ, मिलाइदिनु भएको छ। परमेश्वरलाई सिर्फ हामीले के दिनु पर्यो? चोखो आत्मा, चोखो सोच, चोखो मन रूपी कुचोले पुरा त्यो फोहोरलाई बढालेर चाहिँ बढाउनु पर्यो, होइन? त्यस्तो हुनु पर्यो। हरेक कुरा उठाउँदा पनि माग्दा पनि परमेश्वरलाई सोचेर गर्नु पर्यो। यो त्यो भनेरै भन्ने होइन। आज उहाँको सबै वचनहरू कसको गयो त? उहाँको शरीरमा, उहाँको कानमा परमेश्वरको गयो। त्यो पुकारहरू कसको गयो त? परमेश्वरको गयो, होइन? बाबुलाई त थाहै थिएन, बाबा त रोइराख्नु भएको थियो, तर आज त्यो टुक्रा स्याउ खाने पनि बनाउनु भयो सर हजुर। तर अब एक थाल खाना खाने बनाएर उहाँ जागिरमा गइसक्नुभयो भन्नुभयो, जागिरमा गइसक्नुभयो। आइसियुमा भएको मानिस जागिरमा जानुभएको यो ठट्टा कुरा हो त? छ त, होइन? हामी आज परमेश्वरको वचन नपाएको भए, यो ठुला ठुला परमेश्वरले काम गर्नु नभएको भए, यो वचन त हाम्रो त यो देखाउटी वचन होइन, हामीलाई त यो देखाउनु भएको छ हाम्रो अगमवक्ताहरूले गरेको। तर ठुलो गवाई त हाम्रो जीवनमा छ, जीवनमा प्रकट भइरहेको छ। हामी त त्यो किताब हो, आज कसैले हटाउनु पनि सक्दैन, कसैले मेटाउनु पनि सक्दैन, कसैले च्यात्नु पनि सक्दैन, होइन? त्यो त्यस्तो किताब हामीलाई कसले बनाउनु भएको छ? परमेश्वरले बनाउनु भएको छ। म त्यस्तो खाले किताब हो, म त्यस्तो खाले साँची हो पिता, तपाईँले मलाई यस्तो आज्ञाकारी सन्तान बनाउनु भएको छ। म कुनै दिन पनि झुक्नु नपरोस्, म कुनै दिन ढल्नु नपरोस् पिता। योभन्दा ठुला ठुला मेरो जीवनमा कार्यहरू देखाउनुहोस्, मैले ठाउँ ठाउँमा गएर गवाईहरू घोषणा गर्नु सकौँ। घोषणा गर्नु के को गवाई? स्वर्गको गवाई, होइन? स्वर्गको गवाई, घरको गवाई होइन। परमेश्वरले दिनुभएको हाम्रो जीवनमा स्वर्गको गवाई भन्नु पाओस् पिता परमेश्वर भनेर माग्नुहोस्। गवाई दिँदा पनि ठेट गवाई दिनुहोस्, नडराइकन दिनुहोस्, होइन? लरबरी नै पर्दैन, किनकि आज परमेश्वरले दिनु भएर त बोल्नु सक्नुभयो त। त्यही भएर हाम्रो लिडर जन, होइन, आत्मिक जनलाई पनि म भन्नु चाहन्छु, गवाई दिँदाखेरि एकदम प्रष्टसँगले दिनुहोस्। जीवनमा कस्तो काम भइरहेको थियो, पहिला कसरी बोल्नु सक्नु भएको थिएन, त आज परमेश्वरलाई पाएर कसरी बोल्नु सकेको छु त त्यो भन्नुहोस्, होइन? मेरो जीवनमा नर्क जस्तो जीवन एकदमै बिताएको थियो भने आज स्वर्ग जस्तो जीवन मैले बिताउनु पाएको छु, होइन? आज रुने दिन थियो भने रुने दिन, रोदनको दिन थियो भने आज हाँसिराखेर यो महिमा गर्नु पाएको छु पिता भनेर बोल्नु सक्नुहोस्, होइन? हाम्रो आशा म्यामले भन्नुभयो नि, बच्चा 8-9 वर्ष श्रीमानले छोडेर जानुभएको अत्तो पत्तो थिएन, तर आज उहाँले गरेको कार्यले, परमेश्वरको कार्यले आज श्रीमानलाई ल्याइदिनु भयो। यो ठट्टाको कुरा थियो त। त्यही भएर एकदम परमेश्वरमा खुसी भएर आनन्द लिएर गवाई भन्नुहोस् सबैले, होइन? कुनै पनि गवाई भन्दा 5 मिनट के 2 मिनटमा हाम्रो गवाईहरू सिद्धिन्छ। परमेश्वर पिता धन्यवाद, हजुरले आज मलाई चुन्नुभयो गवाईको लागि। त मेरो जीवनमा योभन्दा यति साल अगाडि यस्तो गवाईहरू थियो भने आज यो जीवनमा तपाईँलाई पाएर यस्तो भएको छु पिता धन्यवाद भन्दा गवाई पाइसक्यो, होइन? यो गवाईले सबैलाई दबाई होस् भनेर भनिन्छ, त्यस्तो थियो। आज एकछिन एक रातको एउटा बोलीले तपाईँको छोरा परमेश्वरको हातमा लाउनुहोस्, मैले मेरो घरमा ल्याउनु भने त परमेश्वरको हातमा लाउनुहोस् भन्नुभयो, परमेश्वरले बोल्नु लगाउनु भयो, परमेश्वरको हातमा लाउनु भयो, खाने बनाइहाल्नु भयो, होइन? त्यस्तो परमेश्वर हुनुहुन्छ। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहमा। आज हाम्रो महिमा पनि 11:30 बजेदेखि सर हजुरहरूबाट चलाएर जानुभएको थियो, तर कुनै पनि ढिला छैन। यो परमेश्वरको वचन पाउनु भन्दा ठुलो हाम्रो दिनै छैन भन्नुहोस्, होइन? परमेश्वरको वचन पाउनु र परमेश्वरको गवाई पाउनु भन्दा यो समय मेरो लागि महत्त्वपूर्ण होइन। मलाई स्वर्गको गवाईहरूको महत्त्वपूर्ण छ, होइन? मलाई चाहत छ भनेर माग्नुहोस्, परमेश्वरले पुरा गर्नुहुन्छ। परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु।
सधैँ परमेश्वरले सबै कुरालाई श्रेष्ठ बनाउनु भएको छ। सबै कुरालाई हामीले हेरेको नजरबाट श्रेष्ठ बनाउनु भएको छ। सबैलाई श्रेष्ठ बनाउनु भएको छ भने झन् हामीलाई बनाउने परमेश्वरले हामीलाई कति श्रेष्ठ बनाउनु भएको होला, होइन? त्यो आफूले तौलिनुहोस्, आफूले मूल्याङ्कन गर्नुहोस् आफूले आफूलाई, होइन? आज मैले परमेश्वर पाएर म कति श्रेष्ठ छु त। मैले गरेका कुराहरूलाई त्यो सबै बिर्सेर आज परमेश्वरको महिमामा म तल्लीन छु पिता। त्योभन्दा म तागतिलो, पोसिलो, दरिलो को छ त? मभन्दा हिम्मतिलो को छ त? मैले त्यो शैतानलाई जित्नु सक्ने सामर्थ्य तपाईँले मलाई दिनुभएको छ। त्यो शैतान त मेरो पैतालाको धुलो हो, 12 हात पर भागिसक्यो भन्नुहोस्। सबै कुरा परमेश्वरबाट तयारी भइसकेको छ भन्दै एकदमै परमेश्वर पितालाई धन्यवाद गर्छु। सबै कुरा परमेश्वरमै छ। हरेक कुराहरू परमेश्वरले बनाउनु, देश बनाउनु भयो, त्यो देशमा बस्नेलाई बनाउनु भयो भने तपाईँ हामीलाई बनाउनुहुन्न त? यस्तो लडाइँ पर्ने देश, काटामार हुने देशलाई त बनाउनु भयो भने त हामी त कति शान्त स्वभावमा बसेर परमेश्वरको महिमा गर्नु पाएको छौँ, होइन? आनन्दले। पहिलाको पालि त अझै पनि हाम्रो मेम सर जाँदाखेरि जस्तो जाने ठाउँमा महिमा त्यसरी यसरी गर्नु पाइँदैन, होइन? हामीलाई कस्तो आनन्द छ महिमा गर्नु भनेपछि परमेश्वरले हामीलाई कति श्रेष्ठ बनाउनु भएको रहेछ त, होइन? कति खुसी बनाउनु भएको रहेछ त्यो सोच्नुहोस्। मैले त यहाँ बसेर यति आनन्दको महिमा मैले गर्नु पाएको छु पिता। नपाउनेहरूलाई पनि पाउने योग्य बनाइसक्नुभयो पिता परमेश्वर। आजदेखि मेरो शिरदेखि पाउसम्म, व्यवहारदेखि बिजनेससम्म कुनै पनि मेरो केही पनि छैन पिता। सबै कुरा उन्नति नै उन्नति छ, आशिषै आशिष छ, तपाईँको महिमै महिमा छ भन्नुहोस्। पुरा परमेश्वरले यो आराधना हाम्रो जीवनमा प्रकट गराइसक्नुभयो भन्दै एकदमै धन्यवाद गर्छु परमपिता परमेश्वर येशू मसीहमा पिता। त हजुरको महिमा यति महिमित भएर सुनिदिनु भयो, आनन्द लिनुभयो। त आजको यो वचनले, यो गवाईले सबैको घर परिवारमा सबैलाई उन्नति, प्रगति, आशिष, व्यापार बिजनेसमा पनि उच्च पारिसक्नुभयो भन्दा एकदमै हजुरहरूलाई पनि धन्यवाद गर्छु। र झन् परमेश्वरलाई त यति धन्यवाद दिनुहोस्, पिता परमेश्वर यति महिमित दिनहरू दिनुभएको छ भनेर परमेश्वरको लागि पुरा गरेर शिरभन्दा माथि लगेर मजाले परमेश्वरलाई सम्मान गर्नुहोस्। यही तालीले आफूलाई पनि गर्नुहोस्, होइन? मेरो नचलेको हात खुट्टाहरू, नचलेका नसाहरू, नचलेका रगतहरू सबै हटिसक्यो, होइन? यहाँ बस्ने म्याम सरको मात्रै होइन, मेरो पनि भइसक्यो। यो गेटबाट म गइसकेपछि सबै कुरा बनिसक्यो भनेर सोच गर्नुहोस्। जस्तो सोच त्यस्तै होस् भनेर परमेश्वरले भन्नुहुन्छ भन्दै एकदमै धन्यवाद गर्छु। आज बुधबारको बसाइमा छौँ हामी। यस समय अब परमेश्वरसँग डाइरेक्ट हामी अन्य भाषामा बोल्ने बेर भएको छ। परमेश्वरले मेरो सन्तानले मलाई कति बेला पुकार्छ, मलाई कति बेला खोज्छ भनेर यस्तो टाठो हुनुभएछ, त्यस्तै टाठो हामी पनि हुनुपर्छ भन्दै सबैले।